दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः बागमतीका निलम्बित मेयर थापालाई भ्रष्टाचार मुद्दामा 8 वर्ष सजाय, 10 करोड असुल्न दिइयो आदेश। देउबा, ओली र प्रचण्डमा एकल नस्लीय शासन प्रवृत्ति हाबी रहेको राजेन्द्र महतोको भनाई। पोखरामा रवि लामिछानेको मुद्दामा सुनवाई सकिएन, अर्को पेशी भदौ 5 गतेको लागि। प्रधानमन्त्री धरातल छोडेर हावादारी गफमा जानुभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। रवि लामिछानेलाई आजै काठमाडौँ अड्डासार गर्न नेपाली काङ्ग्रेसका नेताहरूको माग लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, बागमतीका निलम्बित मेयर थापालाई भ्रष्टाचार मुद्दामा 8 वर्ष सजाय, 10 करोड असुल गर्न आदेश दिइएको छ। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत कुमार थापालाई भ्रष्टाचार मुद्दामा 8 वर्ष कैद सजाय हुने फैसला विशेष अदालतले सुनाएको छ। बागमती नगरपालिकाभित्र भरत ताल बनाएर चर्चा कमाएका उनलाई विशेष अदालतले गत साउन 21 गते भ्रष्टाचारी ठहर गरेकोमा बिहिबार सजाय निर्धारण गरिएको हो। गैरकानुनी सम्पत्ति आर्जन गर्ने त गैरकानुनी सम्पत्ति आर्जन मुद्दामा दोषी ठहर भएका थापाबाट 10,09,78,299 रुपियाँ 13 पैसा असुल उपर गर्न भनी विशेष अदालतले आदेश दिएको छ। विशेषका न्यायाधीशहरू टेकनारायण कुमार, मुरारी बाबु श्रेष्ठ र विदुर कोइरालाको इजलासले निलम्बित मेयर थापाले साउन 21मा 3,45,22,387 गैरकानुनी रूपमा आर्जन गरेको ठहर गरिएको थियो। अदालतले भ्रष्टाचार निवारण ऐन 2059 बमोजिमको प्रावधान अनुसार निलम्बित मेयर थापा, प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल र योजना शाखा प्रमुख इन्जिनियर सागर पौडेललाई भ्रष्टाचारी ठहर गर्दै उनीहरूबाट बिगो बापतको 30,29,34,897 रुपियाँ 40 पैसाबाट झनै 10,09,78,299 रुपियाँ 13 पैसा असुल उपर गर्न आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत यति बेला देशभर नेताहरू सबै भ्रष्टाचारको काण्डमा फस्ने गरेपछि नेपाली जनताहरू पनि अब कसलाई विश्वास गर्ने नगर्ने भन्ने अन्यलमा रहेको भन्दै सामाजिक सञ्जालमा आवाजहरू उठ्न थालेका छन्। दर्शक महानुभावहरू, यता भने अन्तत अन्यलता चिर्दै एमसीसी अगाडि बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आएसँगै झन्डै 6 महिना लामो अन्यलपछि अमेरिका सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको नेपाल कम्प्याक्ट पुनः अगाडि बढेको छ। Millennium Challenge Account Nepal MCA नेपालले बिहिबार एक विज्ञप्ति सार्वजनिक गर्दै परियोजना पुनः अगाडि बढेको जनाएको हो। एमसीए नेपाल 15.45 करोड डलरको विद्युत प्रसारण लाइन निर्माण ठेक्का सम्झौता गर्दै पुनः सक्रिय शीर्षकमै विज्ञप्ति जारी गरेर एमसीसी अन्तर्गत परियोजना पुनः निरन्तर भएको खबर एमसीए नेपालले प्रवाह गरेको छ। अमेरिकी सरकारबाट वैदेशिक सहायता समीक्षाको सफलतापूर्वक सम्पन्न भए पनि नयाँ ऊर्जा र दुवै सरकारको साझा प्रतिबद्धताका आधारमा एमसीसी नेपाल कम्प्याक्ट पुनः सक्रिय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल र संयुक्त राज्य अमेरिका सरकारको संयुक्त लगानीमा सञ्चालित कम्प्याक्ट विद्युत प्रसारण आयोजनालाई अगाडि बढाउने क्रममा आज बिहिबार दुई प्रमुख सम्झौतामा हस्ताक्षर गरिएको बताइएको छ। विज्ञप्तिमा भनिएको छ, यो महत्त्वपूर्ण उपलब्धिले नेपालमा सञ्चालन भइरहेका रूपान्तरणकारी पूर्वाधार निर्माण सम्बन्धी साझेदारी मध्ये एउटा रूपमा रहेको एमसीसी नेपाल कम्प्याक्टको सफल कार्यान्वयनप्रति दुवै सरकारको प्रतिबद्धता रहेको पुष्टि गर्दछ भनिएको छ। दर्शकवृन्द, यसैबीच केपी शर्मा ओलीको 3 मिनेटको प्रशंसाले प्रकाश सपुतको करियर नै जोखिममा परेको चर्चा चलेको छ। नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो व्यापक पहिचान बनाउन सफल भएका कलाकार हुन् प्रकाश सपुत। उनले नेपाली गीत सङ्गीतको जगतमा एकपछि अर्को गर्दै हिट सुपर हिट म्युजिक भिडियोहरू आम दर्शकमाझ ल्याएका छन्। अझै भनौँ भने युट्युब, टिकटक, रिल्स जस्ता प्लेटफर्महरूमा त उनकै गीतहरूले एक छत्र राज गरेको देखिन्थ्यो।
सपुतका गीतहरू जति चर्चामा आउने गरेका थिए त्यति नै विवादमा पनि मुछिन्थे। सपुत नेपालको साङ्गीतिक क्षेत्रमा विवादमा आइरहने कलाकार पनि हुन्। उनको चर्चा र विवाद उस जस्ता उस्तै देखिन्छन्। पछिल्लो समय गीत सङ्गीतको ठूलो सफलतापछि प्रकाश सपुत चलचित्रको अभिनेता समेत बने। यसै क्रममा आफ्नै निर्देशनमा निर्माण भएको फिल्म बसन्त प्रदर्शनमा ल्याए। विडम्बना फिल्मले सोचेको जस्तो सफलता भने हात पार्न सकेन। फिल्म असफलताको कारण उनी आफै देखिन्छन्। फिल्मको प्रदर्शन हुनु पूर्व नै उनले प्रधानमन्त्री केपी शर्मा ओलीको एक सभामा तारिफ गरेका थिए। पत्रकार गणेश पाण्डेले केपी शर्मा ओलीबाले लेखेको पुस्तक सपना सङ्घर्ष र सङ्कल्पको फागुन 19 गते राष्ट्रिय सभा गृहमा भव्य कार्यक्रम गरेर सार्वजनिक गरिएको थियो। सोही कार्यक्रममा अतिथिका रूपमा पुगेका प्रकाश सपुतले केपी शर्मा ओलीको निकै प्रशंसा गरेका थिए। नेपाली राजनीतिको वृत्तचित्रमा केपी शर्मा ओलीको कट्टर आलोचना भइरहेको बेलामा प्रकाश सपुतले भने उनको खुब तारिफ गरे। कार्यक्रममा उनले भनेका थिए, नेपाली राजनीति क्षेत्रमा यस्तो अद्भुत व्यक्तिको बारेमा बनाइएको किताब सम्माननीय प्रधानमन्त्रीज्यू बहुप्रतिभाशाली हुनुहुन्छ। उहाँको व्यक्तिगत ग्राफको चित्र हेर्दा अद्भुत लाग्छ। उनले ओलीलाई गरेको तारिफले सामाजिक सञ्जालमा प्रकाश सपुतलाई अश्लील शब्द र गाली गर्नेहरू ठूलो जमात सिर्जना भएको थियो। अझै भनौँ, धेरै जसो मानिसहरूले उनको प्रदर्शनमा आउन लागेको फिल्म बसन्तलाई समेत बहिष्कार गर्ने चेतावनी दिएका थिए। यसै विवादका कारण पनि उक्त फिल्म असफल भएको अनुमान गर्न सकिन्छ। कुनै समय चर्चाको शिखर चुमिसकेका प्रकाश सपुतको पछिल्लो एक वर्षको समयलाई निहाल्ने हो भने साँच्चीकै उनका दिनहरू खराब चलिरहेका छन्। चलचित्रले सोचे जस्तो व्यापार गर्न सकेन, गीत भने जस्तो भ्युज प्राप्त गर्न सकेन, माया गर्ने ठूलो दर्शकहरूको जमातबाट आलोचित हुनु पर्यो। सफल भएको फिल्म पूर्णबहादुरको सारङ्गीबाट पनि खासै क्रेडिट पाएनन्, तर पनि प्रकाश सपुतले भने हार मानेको देखिँदैन। आउँदो दसैँको फुलपातीमा प्रकाश सपुतको माइती घर र हरिबहादुरको जुत्ता एकै दिन प्रदर्शनको तयारीमा रहेका छन्। उक्त फिल्महरूले नै निर्धारण गर्नेछ सपुतको आगामी साङ्गीतिक र अभिनय यात्रा कस्तो हुनेछ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया। दर्शक पनि यता भने पोखरामा रवि लामिछानेको मुद्दामा सुनवाई सकिएन भने अर्को पेशी भदौ 5 गतिका लागि तोकिएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन आरोपमा पक्राउ परेर धरौटीमा छुटेका रवि लामिछानेको मुद्दामा उच्च अदालत पोखरामा आजदेखि सुनवाई सुरु भएको छ। उनी सहितका प्रतिवादीलाई जिल्ला अदालत कास्कीले गत पुस 25 गते धरौटीमा रिहाई गर्न आदेश दिएको थियो, तर उनीहरूले उक्त आदेश बदरको मागसहित उच्चमा निवेदन दिएका हुन्। उच्च अदालत पोखराका मुख्य रतन बहादुर बागचन्द्र न्यायाधीश दिपेन्द्र अधिकारीको संयुक्त इजलासमा बिहिबार सुनवाई भएको हो। रविसँगै सरकारी वकिल कार्यालयले पनि जिल्ला अदालतको आदेश चित्त बुझ्दो नभएको भन्दै थुनामा पठाउन मागसहित उच्चमा निवेदन दिएको छ। सोही मुद्दामा बिहिबारदेखि सुनवाई सुरु भएको उच्च अदालत पोखराका उपरजिस्टर नील पनेरूले जानकारी दिएका छन् भने बिहिबार सुनवाई नसकिएपछि पेशी आगामी भदौ 5 गतिका लागि सरेको अदालतले जानकारी दिएको छ। अदालतले सबै कानुन व्यवसायीको बहस नसकिएकाले आगामी बिहिबारका लागि पेशी तोकिएको हो। रवि लामिछाने सहितका 7 जना निवेदकले धरौटी नराखी साधारण तारिकमा छुट्न पाउनुपर्ने माग राखेका छन्। जिल्लाको आदेश विरुद्ध निवेदन दिनेहरूमा रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, सञ्चालक आरती गुरुङ, मिना गुरुङ, रामबहादुर खनाल, लीला पछाई र विज्ञान राई रहेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्री, मन्त्री र मुख्य सचिवहरूबीच आज कार्य सम्पादन सम्झौता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षाका साथै आउँदो कार्यक्रमको कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भई आदान प्रदान भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका लागि तोकिएको समयमा सम्पन्न गर्न कार्य सम्पादन सम्झौताको अभ्यास थालेका हुन्। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्नुपर्नेछ। दर्शक महानुभावहरू, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद र सांसदको अपमान गरेको आरोप लगाएकी छन्। बिहिबार आज बसेको प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति यस्तो आरोप लगाएकी हुन्। यति धेरै तथ्य र आधारका प्रमाणमा हामी सांसदमा बोल्दा प्रधानमन्त्रीले सामाजिक सञ्जालका कन्टेन्ट निर्माण गर्ने थलो हो भनेर सांसद र सांसदलाई जसरी अपमान गर्नुभएको छ यसका प्रति म खेद व्यक्त गर्दछु र देशका प्रधानमन्त्रीले यति धेरै हल्का टिप्पणी नगर्न र यो शोभनीय हुँदैन भन्ने विषयको पनि ध्यान आकर्षण गराउन चाहन्छु, उनले बताएका छन्। उनले अगाडि भनेका छन्, सांसदमा हिजो प्रधानमन्त्रीज्यूले सरकारका 12 महिनाका उपलब्धि सुनाउनुभयो। आफ्नो उपलब्धिभन्दा धेरै समय विपक्षीहरू कटाक्ष गर्नुभएका प्रधानमन्त्रीले सरकारका उपलब्धि सुनेर अचम्म परे होलान् सम्म पनि भ्याउनु भएको छ। विगतमा निरन्तरता र मिथ्याङ्क सुनेर के अचम्म मान्नु र तर बहुविवाह सम्बन्धी कानुन लगायतका विषयमा प्रधानमन्त्रीको झुट अभिव्यक्तिबाट म साँच्चै अचम्मित भएँ। मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको विधेयकको बुँदा 33 अपराध संहिताको दफा 175मा उपदफा 5मा 5 पछि थपिएको खण्ड क को विषय राम्रोसँग अध्ययन गर्न म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु, जहाँ घुमाएर बहुविवाहलाई वैधानिकता दिने कुरा गरिएको छ। दर्शक पनि यसैबीच यता फेरि काठमाडौँका मेयर बालेन्द्र शाह एक्सनमा उत्रिन थालेका छन्। काठमाडौँ महानगरपालिकाले कालीमाटी क्षेत्रमा बग्ने खोलामाथि बनेका अवैध संरचनाहरू हटाएको छ।